राजनीतिक क्षेत्रमा देखा परेको जो अविश्वास छ त्यो विश्वासमा बदल्नको लागि त्यसले सन्देश दिएको छ। बोली र व्यवहारलाई एकरूपतामा ल्याउनुपर्छ भन्ने सन्देश दिएको छ र जुन आर्टिस्टहरू हुनुहुन्छ उहाँहरूको एक्टिङ धेरै राम्रो छ र एउटा फन्नी छ।
हजुरलाई चाहिँ कस्तो लाग्यो अब मिलनजीलाई भन्नु?
मिलन सरकारले बनाएको मुभी होइन, आफ्नो बेस्ट फ्रेन्डले बनाएको मुभी यसै पनि लाग्छ, तर पनि अहिलेको जुन देशको सबै खालका समस्याहरूलाई जोडेर बनाएको मुभी छ। एउटा प्रेममा पनि आधारित छ र देशमा भइरहेको समस्यालाई पनि उठाउनु भएको छ। एकदम राम्रो बनाउनु भएको छ ल सरकारले।
र हजुरले चाहिँ कस्तो आश गर्नुभएको छ, अब कस्तो रेस्पोन्स पाइराख्नु भएको छ, हेरिसक्नुभयो धेरैजनाले?
दर्शकले हेरिसकिसके पछाडि सबैजनाले एकदमै पोजिटिभ प्रतिक्रिया दिनुभयो, सकिनु बित्तिकै एकदमै पर्फेक्ट भनेर। र एउटा जुन चाहिँ नि दर्शकहरूको माया र दर्शकहरूले जुन मन पराइदिनु भयो त्यसले अत्यन्तै हर्षित भएको अवस्था छ।
अब चाहिँ के छ आश, अब रिलिज हुँदैछ पर्सिदेखि,
अब चाहिँ केही होला भन्ने आश लाग्यो। विदेशको चाहिँ नि दर्शकको प्रतिक्रिया चाहिँ नि बुझाएको थिएँ मैले कस्तो के भनेर, तर यहाँका दर्शकहरूले पनि मन पराइदिनु भएकोले गर्दाखेरि अब चाहिँ अलिकति भए पनि आशा आयो।
सिनेमा इन्टरटेनिङ छ। मिलन च्याम्सको काम प्रसन्न योग्य छ। म 2 घन्टा 10 मिनटसम्म बस्नु सकेँ। यो अर्थमा सिनेमा परिमार्जित भएर आएको छ। हास्य व्यङ्ग्यलाई मेन एउटा रोड बनाएको छ र कलाकारहरूको नौलो प्रस्तुति, समग्रतामा प्रेमको जुन उल्झन छ देखाउनु खोजिएको पोइन्ट्सहरू छ, मलाई राम्रो लागेको छ। मेरो शुभकामना वीर विक्रमलाई। जहाँसम्म मलाई लाग्छ, धेरै वर्षपछि मैले एउटा राम्रो सिनारीमा राम्रो मेकिङमा सिनेमा हेरेँ भन्ने मलाई लाग्छ। छोटो अर्थमा हेर्दाखेरि मलाई हिन्दी फिल्मको पुरानो साजन चाहिँ नेपालीमा हेरे जस्तो फिल भयो। नौलो छ, मौलिक छ र मेरो मिलन च्याम्स र सम्पूर्ण उहाँको टिमलाई शुभकामना।
कस्तो लाग्यो हजुरलाई चलचित्र?
एकदम it touched me. It was really a very very nice film. Nepali फिल्मको यो लेभल देख्दाखेरि मलाई धेरै खुसी लाग्यो, किनभने नेपाली दर्शकहरू विदेशी फिल्म आउँदाखेरि चाहिँ लाइन लागेर जान्छौँ, नेपाली फिल्ममा त्यति देख्दिनँ। म त के भन्न चाहन्छु भने तपाईँले एउटै फिल्म हेर्नुहुन्छ भने यो फिल्म हेर्नुहोस्, किनभने यो फिल्ममा चाहिँ सबै चिज छ, हँसाउने चिज छ, रुवाउने चिज छ, डराउने चिज छ र नेपालको नेपालीपना जुन एउटा झल्काउने चिज, त्यो सबै चिज पाउँछु मैले चाहिँ। आजको दिनमा पनि एउटा फ्रेन्डसिप भनेको के हो, दोस्ती भनेको के हो, त्यो फ्रेन्डसिपको बन्ड भनेको के हो, त्यो पनि झल्काउने छ। अब एन्डमा के हुन्छ त्यो त फिल्मै हेरेर तपाईँलाई थाहा हुन्छ होला, तर मलाई चाहिँ साँच्ची नै खुसी लाग्यो। फिल्म टेक्निकली पनि एकदम राम्रो लाग्यो र जे खोजे पनि यो फिल्ममा चाहिँ पाउनुहुन्छ, त्यही भएर I am very happy with the movie.
हजुरलाई कुन चिज चाहिँ एकदम बेस्ट लाग्यो? हँसाउने, रुवाउने, फ्रेन्डसिप, यो चलचित्रको कुन चाहिँ चिज एकदम बेस्ट छ?
एउटा चाहिँ उनीहरू दुईवटा बच्चा हुँदाखेरि जुन बेलामा छुट्टिन्छ त्यो फिल्म, त्यो सिन चाहिँ एकदम टचिङ लाग्यो। त्यसपछि चाहिँ जुन किसिममा गाउँमा अन्याय हुँदाखेरि पनि कोहीले चाहिँ सही रहन्छ, त्यो पनि नेपालीपना हो, त्यो पनि सत्यता छ त्यसमा पनि, त्यो पनि राम्रो लाग्यो। र एन्डको सिन त अब हेर्नुपर्छ, त्यो एन्डको सिन पनि एकदम साँच्ची नै धेरै राम्रो लाग्यो एन्डिङ।
गोपाल दाइलाई चाहिँ कस्तो लाग्यो नि?
राम्रो छ। अब चलचित्र यस्तो पुरानो कथा भए पनि नयाँ स्टाइलले प्रेजेन्ट गरेको छ। अब अहिलेको जुन युवाहरूलाई समेट्ने गरी सबैले मिलाएर बनाएको छ चलचित्र, राम्रो छ।
कुन पार्ट एकदमै तपाईँलाई बेस्ट लाग्यो?
अब पार्ट स्टोरी चाहिँ अलिकति घुम्नु नपुगेको जस्तो देखिन्छ होइन, तर प्रेजेन्ट गरिएको डाइरेक्सनको काम चाहिँ ठिक छ। र समग्रमा भन्नुपर्दाखेरि अब मल्टिकास्टहरू छ, पुरा इनिसियल र चाहिँ गानाहरू राम्रो छ, फोटोग्राफ राम्रो छ, होल मुभी चाहिँ राम्रै लागेको छ मलाई चाहिँ।
अलिकति बग्ने छ स्टोरी भन्नुभयो, के कुरा चाहिँ एकदम कमजोरी तपाईँले देख्नुभयो चलचित्र?
कमजोर चाहिँ स्क्रिप्टमा अलिकति नखोले भए हुन्थ्यो, अलिकति सस्पेन्स, त्यही कथालाई सस्पेन्समै राखेको भए चाहिँ अलिक दर्शक चाहिँ होल हुन्थ्यो क्या। त्यो चाहिँ नाटक देख्यो होइन, त्यसपछि नाटक गरेको देखेपछि चाहिँ दर्शकहरूलाई हामी हेरेर चाहिँ अलिकति यो त नाटक जस्तो भयो, त्यस कारणले त्यो होल्ड गरेको भए स्क्रिप्टमा चाहिँ अलिकति कमजोर देख्यो त्यसमा चाहिँ नि। त्यस कारणले पिक्चर चाहिँ नि सल्ल भयो त, तर सिनेमा हेर्दाखेरि ए यो त नाटक गरेकै हो नि भनेर जस्तो चाहिँ फिल चाहिँ भयो।
हजुरलाई चाहिँ वीर विक्रम कस्तो लाग्यो?
जस मैले एक्सपेक्ट गरेँ भन्दा एकदम राम्रो पाएँ। जस नेपाली फिल्ममा पनि यो स्टाइलले अहिले बन्न थालेकोमा चाहिँ र कहानी भयो होइन, अब तपाईँको जुन स्टोरी जुन छ मिक्सअप छ, अलिअलि सस्पेन्स राख्न खोजेको छ, यो चाहिँ एकदमै मजाको किसिमले राखेको जस्तो लाग्यो मलाई।
एक्सपेक्ट चाहिँ के गरिरहनु भएको थियो हजुर?
मैले एक्सपेक्ट वीर विक्रम भनेपछि अर्कै किसिमको एक्सपेक्ट गरेको थिएँ, अलिकति यो माहौलभन्दा अर्कै पुरानो माहौल होला भन्ने सोचेको थिएँ, तर अहिलेको एकदम मजाको अहिलेको नयाँ ट्रेन्डको हिसाबमा रहेछ, एकदमै मन पर्यो।
सबैभन्दा बेस्ट लागेको हजुरलाई?
बेस्ट त यसमा यस्तो छ कि स्टोरी मलाई गजब सिङ्क्रोनाइज गरे जस्तो लाग्यो कि एकजनाको जुन भने हुन्छ नि, वर्ड दिएको हुन्छ, त्यो वर्डलाई चाहिँ निभाउनुपर्छ भन्ने कुराको जुन एकदम क्लियरली जुन यसमा चाहिँ गरेको छ नि, त्यो कुरा एकदमै मन पर्यो मलाई।
Watching Bir Bikram, like it was a wonderful time. मिलनजीले राम्रो बनाउनु भएको छ। योभन्दा अगाडिको हँसिया जसरी उहाँले राम्रो बनाउनु भएको थियो, अडियन्सलाई बोर नहुने खालले उहाँले जुन तरिकाले यो मुभी बनाउनु भएको छ, we really enjoyed. हामी धेरैजना बसेर हेऱ्यौँ। अब since this is a Nepali movie, अलिअलि टेक्निकल डिफिकल्टिजहरू त आइ नै हाल्छ। त्यसको बावजुद पनि जुन समय हामी मुभी हलमा बस्छौँ, क्यारेक्टर राम्रो चुज गर्नुभएको छ। दयाको राम्रो क्यारेक्टर छ, अनुपको राम्रो क्यारेक्टर छ र यसै गरी नाजिरले एकदम राम्रो क्यारेक्टर गरेको छ। र overall yes, Arpan is a very good actor र अर्पणले पनि एकदमै राम्रो क्यारेक्टर होल्ड गरेको छ। We really enjoy the movie.
कुन पार्ट चाहिँ तपाईँलाई एकदमै रमाइलो लाग्यो?
लाइक अब बेसिकली यही पार्ट भन्ने त छैन, तर लोकेसन वाइज एक्सन पार्टहरू जुन नेपाली मुभीहरूमा अलिकति विकनेस जुन देखिन्छ, यसमा उहाँले राम्रो एक्सन पार्टहरू धेरै नै राम्रो उहाँले देखाउन खोज्नु भएको छ र त्यसै गरी लभ स्टोरी क्यारेक्टर वाइज राम्रै छ।